नमस्कार, मेरो नाम भूपेन्द्र बहादुर शाही। म नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति दैलेखको जिल्ला पार्टी सचिव र अहिले विश्व महामारी कोरोना भाइरस कोभिड-19 लगभग विश्वका 212-15 राष्ट्रहरूमा फैलिसकेको अवस्था हो यो छ र त्यसबाट हाम्रो दैलेख जिल्ला पनि अछुतो रहन सकेन। कर्णाली प्रदेशका दसैँवटा जिल्लामा जो प्रवासबाट आएका दाजुभाइहरूलाई उहाँहरूको स्वास्थ्य परीक्षण नगरिकनै जो गाउँतिर गाउँ बस्तीबाट जो पठाउने कामहरू गरियो, सस्तो लोकप्रियता, सस्तो राजनीतिक लोकप्रियताका नाममा, त्यो अहिले आएर त कर्णाली प्रदेशमा जो हिजोका दिनहरूमा हामी सगौरवमा ग्रिन जोन कायम गर्न सक्छौँ कर्णाली प्रदेशलाई भन्ने थियो, त्यो आज रहन सकेन। दुर्भाग्यवश आज दैलेख जिल्लामा कर्णाली प्रदेशको पहिलो पोजिटिभ एउटा युवालाई भेटियो र यो सङ्क्रमितलाई जोगाउनको लागि विशेषतः सङ्घीय सरकारले आफ्ना परीक्षणका दायराहरू बढाउनको लागि र स्वास्थ्य सामग्रीहरूको लागि तदारुकता रूपले पनि उपलब्ध नगराइसकेको अवस्था र तथापि पनि सङ्घीय सरकारले अहिलेसम्म पनि एउटा ग्रामीण स्तरको स्वास्थ्य चौकीमा पिपिए सेट र सामान्य ज्वरो नाप्ने थर्मल गन सम्मको हामीले व्यवस्था नगरिरहेको अवस्था र त्यसै गरी प्रदेश सरकार पनि उदासीन भइरहेको बेला र अहिले आम नागरिकहरू जो वारवार्ती चाहिँ हाम्रा भागहरू भारतका अस्थायी रूप जागिर गर्न, अस्थायी रूपले मजदुरी गर्न गएका दाजुभाइहरू गाउँतिर जो फर्किरहेका छन्, त्यो परीक्षणको दायरा नभएको कारणले गाउँतिर कोरोना भाइरस फैलिने, व्यापक महामारीकै रूपमा फैलिने दैलेखको सम्भावना देख्दछौँ। यसलाई रोकथामका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई यथाशीघ्र स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर परीक्षणको दायरा फराकिलो गराइदिनु हुन म सम्बन्धित पक्षसँग हार्दिक अपिल, नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति दैलेखको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। र साथै आम नागरिकलाई पनि र स्थानीय सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने प्रवासबाट आएका दाजुभाइहरू जति हुनुहुन्छ उहाँहरूलाई 14 दिन क्वारेन्टाइनमा राखेर मात्र आफ्नो चाहिँ सकुशल घरतिर पठाइदिनु हुन म स्थानीय सरकारलाई अनुरोध गर्दछु। र साथै जति हामी क्वारेन्टाइन निर्माण गरेका छौँ ती क्वारेन्टाइनको WHO को मापदण्ड अनुसार त नहुन सक्छ, तर निम्नतम मापदण्डहरू पुरा गरेर यहाँलाई क्वारेन्टाइन निर्माण गरिदिन म स्थानीय सरकारले अनुरोध गर्दछु। आम नागरिक दाजुभाइलाई के अनुरोध गर्न चाहन्छु भने क्वारेन्टाइन भनेको हाम्रो यो कोरोना महामारीको रोकथामको प्रारम्भिक चरणको उपचार हो। यो मान्छेको समाजबाट दूरी कायम गर्ने एउटा माध्यम, एउटा विधि हो यो भन्ने तरिकाले म बुझ्दिनँ हुन म क्वारेन्टाइनमा बसेका आम क्वारेन्टाइन बसेका दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्दछु। किनभने क्वारेन्टाइन भनेको जेल हो, हामीलाई सजायको रूपमा राखिएको छ यहाँ भन्ने जो क्वारेन्टाइन प्रतिको जो बुझाइमा हाम्रो कमी छ, यो बुझाइमा हामी सबैले सचेत भएर यो जेल होइन, यो क्वारेन्टाइन भनेको यो कोरोनाको उपचारको प्रारम्भिक चरणको एउटा बच्ने, रोकथाम गर्ने उपाय र विधि हो भन्ने कुरा म यसरी सरल तरिकाले बुझ्न अनुरोध गर्दछु। र अर्को कुरा विशेषतः सरसफाइतिर ध्यान दिन अनुरोध गर्दछु। मैले अघि पनि भने स्थानीय सरकारका प्रमुखज्यूहरूलाई, स्थानीय सरकारलाई, जिल्ला समन्वयलाई र यो कोभिड-19 जिल्ला समितिहरूलाई पनि म अनुरोध के गर्दछु भने सर र हामी एकछिन कोरोनाका लागि बनाएका क्वारेन्टाइनहरू मापदण्ड अनुसार छ कि छैन, कमसेकम निम्नतम शौचालयको व्यवस्थापन, खानेपानीको व्यवस्थापन, सरसफाइको व्यवस्थापनको लागि ती मापदण्डहरू पुरा गरिरहनु पर्दछ। यदि त्यसो भएन भने यो दुर्भाग्यवश हामीले यो सामाजिक दूरी कायम नगरेर यो शरणार्थी शिविर जस्तो खालको मान्छेलाई ल्याएर हुल्दिने हामीले गऱ्यौँ भने यो थप त्यसमा एकजना मात्र सङ्क्रमित छ भने हामीले महामारीकै रूप फैलाउने खालको सङ्क्रमण फैलाउने, त्यसको कहीँ न कतै जवाबदेहिता अथवा जिम्मेवारी हामी पनि रहन सक्छौँ। त्यसले गर्दाखेरि त्यो बुझाइबाट त्यसको व्यवस्थापन गरिदिन म अनुरोध गर्दछु। र साथै मैले अघि पनि निवेदन गरेँ, आम नागरिकलाई हामीले आफ्नो अधिकारहरू खोज्दाखेरि नागरिक अधिकार पनि, नागरिकका कर्तव्यहरू पनि केही छन्। ती नागरिक कर्तव्यहरू हामी आफै पनि सामाजिक दूरी कायम गर्ने, हामीले के गर्नु नहुने के हुने भन्ने कुराहरूमा हामीले ध्यान दिनुपर्छ। हामीले जस्तै सञ्चार माध्यमहरूमा आइरहेको छ, मिची मिची हात सेकेन्ड 20 सेकेन्डसम्म मिची मिची हात धुने, सामाजिक दूरी कायम गर्ने, आफ्नो सरसफाइतिर विशेष ध्यान दिने, तातो पानी खाने र यी झोलिलो चिजहरू खाने भन्ने खालको जो सचेतनाका कार्यक्रमहरू छन्, यी कार्यक्रमहरू राष्ट्रिय स्तर नेपाल सरकारले, स्थानीय र प्रदेश सरकारले गरिरहेको छ र दैलेख जिल्ला नेपाली कङ्ग्रेसले पनि आफ्ना सबै तहका आदरणीय नेतागणहरूलाई यो महामारीका विरुद्ध एकजुट भएर अगाडि बढ्न म हार्दिक अपिल गर्न चाहन्छु। र कोरोनालाई हामीले परास्त गर्नुपर्छ। यो दोस्रो विश्वयुद्धभन्दा पनि यो ठुलो युद्ध हो यो कोरोना, जो सौभाग्यवश हामीले घरभित्रै बसेर यो युद्धको लडाइँ गर्नुपर्ने परिस्थिति छ। र साथै अहिले जो युवा किशोरीहरू र विद्यार्थीहरूलाई जो मनोगत रूपमा उहाँहरूको एसएलसीको परीक्षा, प्लस टूको परीक्षा र ब्याचलर लेभलका विभिन्न तहका जो परीक्षाहरू रोकिएका छन्, यो रोकिएका परीक्षाहरूले गर्दाखेरि बालबालिकाहरूमा जो मानसिक असर भएको छ त्यो मानसिक असरलाई सहजीकरण गर्न र उहाँहरूलाई सरल र सुलभ तरिकाको पारिवारिक वातावरणबाट पढ्ने वातावरण मिलाइदिन हुनका लागि म प्रत्येक अभिभावकहरूलाई पनि आफ्ना बालबालिकाहरूलाई सचेतता अपनाएर एउटा पढ्ने वातावरण, घरेसी वातावरण पनि हामीले निर्माण गरिदिनुपर्छ। र किशोर अवस्थाका बालबालिकाहरूलाई विशेषतः नेट इन्टरनेटको पहुँचमा भएका बालबालिकाहरूले यो बेलामा हामी घरभित्रै बसेका गलत क्रियाकलापहरू, गलत मानसिक सोचहरू गयो भने हाम्रो भविष्य पनि भोलि अन्धकारमय रहनेछ। त्यसले गर्दाखेरि हामी र हाम्रो भविष्य उज्जवलताका लागि हामी सकारात्मक सोचको विकास गरौँ, सकारात्मक कार्यमा हामी अगाडि बढौँ भन्दै म पुनः यो कोरोना महामारीका लागि जो अग्रपन्थीमा हाम्रा स्वास्थ्यकर्मी, डाक्टर, नर्स लगायतका जो राष्ट्रिय सेवा कर्मचारी, सुरक्षा निकायका आदरणीय साथीहरूले जो न्यूनतम सामग्री नहुँदा नहुँदै पनि जो यो महामारीबाट जो अगाडि लड्नु भएको छ, जो यसलाई चाहिँ परास्त गर्नुले जो अग्रसर रूपमा अग्रमोर्चामा खटिनु भएको छ, जो खटिँदा खटिँदै पनि जो हामी यहाँसम्म आएका छौँ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूको जीवन रक्षा र सुरक्षाको लागि उचित स्रोत साधनको व्यवस्थापन मिलाइदिन हुन म नेपाल सरकार, प्रदेश सरकारसँग माग गर्दछु। र साथै यो दैनिक ज्यालादारी गरी खाने मान्छेहरूको जो यो लकडाउनको कारणले गर्दाखेरि उहाँहरूको जो छाक गुजरामा पनि जो समस्या भइरहेको छ त्यसलाई स्थानीय सरकारले यथाशीघ्र उचित प्याकेजका राहतका कार्यक्रमहरू ल्याएर उहाँहरूको दैनिक जीवनयापनको लागि सहजीकरण गरिदिन पनि म अनुरोध गर्दछु। र जिल्लामा स्थानीय प्रशासनलाई यो जो कोरोना भाइरसको जो लकडाउनको बन्दाबन्दीको जो हिसाबले बजारमा जो कालोबजारी, कृत्रिम अभाव गरेर जो कालोबजारी फैलाएको छ त्यसलाई नियन्त्रण गरिदिन हुन र जो म्याद सिद्धिएका सामग्रीहरू पनि जो बजारमा यत्रतत्र बेचबिखन भएका जो देखिन्छ त्यसलाई पनि कडाइका साथ नियन्त्रण गरेर जनताको दैनिक उपभोग्यका वस्तुहरूमा र उहाँहरूको दैनिक जीवनयापनलाई सहज र सरल बनाउन म स्थानीय प्रशासन र नेपाल सरकार र प्रदेश सरकार स्थानीय तहलाई म अनुरोध गर्दै म यो महाअभियानमा हामी पनि जुटेका छौँ। नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति दैलेख जुटेको छ र दैलेखमा सम्पूर्ण क्रियाशील राजनीतिक दलहरूलाई पनि यो महामारीको विरुद्ध सबै तहका साथीहरूलाई म जुट्न हार्दिक अपिल गर्न चाहन्छु।